नमस्कार सम्पूर्णलाई हाम्रो टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एउटा यस्तो परिवारको पीडा लिएर आएका छौँ जसलाई अहिले तपाईको सानो सहयोगको ठूलो आवश्यकता छ। दर्शकवृन्द, रोल्पा नगरपालिका 1 खिवासेका 30 वर्षीय सुनिल घर्ती विगत 6 महिनादेखि गम्भीर बिरामी भएर ओछ्यानमै थलिनु भएको छ। उहाँलाई अहिले सामान्य हिँडडुल गर्न समेत अरूको सहारा चाहिने अवस्था छ। परिवारका अनुसार 6 वर्ष अघि पनि बिरामी पर्नुभयो। उपचारपछि उहाँको स्वास्थ्यमा सुधार भएको थियो, तर विक्रम सम्वत 2082 साल माघ महिनादेखि उहाँ फेरि बिरामी हुनुभयो। बिस्तारै अवस्था झन जटिल बन्दै गयो। उहाँलाई सुरुमा घोराही स्थित रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराइयो। उपचार गराउँदा पनि सुधार नभएपछि थप उपचारका लागि काठमाडौँ स्थित शिक्षण अस्पतालमा लगियो। त्यहाँ 9 दिन आइसियु र 14 दिन सामान्य वार्डमा उपचार गराइयो, तर स्वास्थ्यमा सुधार हुन सकेन। दर्शकवृन्द, चिकित्सकले उहाँको जीवन बचाउन शल्यक्रिया आवश्यक रहेको र त्यसका लागि 70 देखि 80 लाख रुपैयाँ खर्च लाग्ने बताउनुभयो। आर्थिक अवस्था कमजोर भएको परिवारले त्यति धेरै पैसा कहाँबाट जुट्याउन सक्थ्यो र? त्यसपछि बाध्य भएर श्रीमती मिराले श्रीमानलाई गाउँ फर्काउनु पर्ने बाध्यता आइलाग्यो। उहाँका 2 छोरीहरू छन्। छोरीहरू गाउँकै विद्यालयमा अध्ययनरत छन्। परिवारको सम्पूर्ण जिम्मेवारी सुनिल घर्तीले नै सम्हाल्दै आउनु भएको थियो। अहिले परिवार अत्यन्तै कठिन आर्थिक अवस्थामा पुगेको छ। विदेशमा रहेका नेपाली दाजुभाइ तथा केही सहयोगीको पहलमा 41,400 रुपैयाँ सहयोग जुटेको छ, तर त्यो रकम केही दिन औषधि र यातायात खर्चमै सकिन्छ उहाँ भन्नुहुन्छ। हामी पनि भन्छौँ, मानवताको नाताले सुनिल बचाउनको लागि सक्दो सहयोग गरिदिनुहोस्। तपाईको सानो सहयोगले मिराको श्रीमानको जीवन बाँच्न सक्छ। ती साना छोरीहरू टुहुरा हुनबाट जोगिन सक्छन्। यदि तपाई सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियोमा देखिएको सुनिल घर्तीको बैंक खातामा रकम जम्मा गरिदिन सक्नुहुन्छ र थप जानकारी लिन चाहनुहुन्छ भने भिडियोमा देखाइएको मिराको सम्पर्क नम्बरमा फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, मेरो एउटा विनम्र अनुरोध छ, यदि आर्थिक सहयोग गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने पनि कृपया यो भिडियोलाई सेयर गरेर धेरै माझ पुर्याएर सहयोगी मनहरू समक्ष पुर्याएर सहयोग गरिदिन सक्नुहुनेछ। मानवता नै सबैभन्दा ठूलो धर्म हो। धन्यवाद।